Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल फागुन महिनाको 24 गते, भोलि 25 गते नासुको परीक्षा भएको कारणले गर्दा माघ महिनामा प्रकाशित युवा मञ्च अन्तर्गतको वस्तुगत खण्डबाट लोकसेवा सहयोगी वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट क्यारियर एकाडेमीमा हरेक शनिबार र बुधबार, शनिबार बिहान 11 बजे र बुधबार बिहान 7 बजे हरेक सङ्घ संस्थान तथा लोकसेवासँग सम्बन्धित परीक्षाहरू लिने गरिन्छ। त्यही भएर उपस्थित भई परीक्षा दिन चाहिँ नभुल्नुहोला। राष्ट्रिय सन्दर्भ भनेर छापिएको छ। पहिलो प्रश्नमा जाउँ। यो युवा मञ्चद्वारा हरेक महिना प्रकाशित गरिन्छ लोकसेवा सारथी, त्यही अन्तर्गतको यो वाचन लिएर उपस्थित भएको छु। नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019ले। नेपालमा सबैभन्दा बढी पर्यटक आउने प्रमुख 5 राष्ट्र कुन कुन हुन्? क्रमशः भारत, चीन, अमेरिका, बेलायत र जर्मनी। नेपाल भ्रमण आउने विदेशी पर्यटकको सङ्ख्या पहिलो पटक 10 लाख नाघेको। सन् 2018 को 11 महिना जनवरी नोभेम्बरसम्मकोमा 10,01,930 जना पर्यटक विभिन्न देशबाट भ्रमण गर्न नेपाल भित्रिएका थिए। सरकारले सन् 2011मा पर्यटक वर्ष मनाउँदा वार्षिक 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएकोमा करिब 7 वर्ष पश्चात उक्त लक्ष्य पूरा भएको छ। सरकारद्वारा सन् 2020मा वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित नेपाल भ्रमण वर्ष घोषणा गरिएको हो। नेपाल प्रहरीको इतिहासमा पहिलो पटक आइजी प्रहरी अतिरिक्त महानिरीक्षक पदमा पुग्न सफल महिला को हुन्? डाक्टर दुर्गा थापा। नेपाल सरकार मन्त्री परिषदको यही कार्तिक 25 गतेको निर्णय अनुसार प्राविधिक प्रहरी नायब महानिरीक्षक थापालाई प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षकमा पदोन्नति गरिएको थियो। नारायणहिटी दरबार सङ्ग्रहालयमा श्रीपेचको अवलोकन सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? विक्रम सम्वत 2075 कार्तिक 4 गते। विक्रम सम्वत 2075 असोज 29 गते प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गरेसँगै नयाँ व्यवस्था अन्तर्गत कार्तिक 4 गतेबाट श्रीपेच सर्वसाधारणका लागि अवलोकन खुला गरिएको हो। लोक गायक बुद्धि कृष्ण लामिछानेको निधन कहिले भएको हो? विक्रम सम्वत 2075 पुस 13 गते। प्रदेश नम्बर 3 सरकारले आगामी 5 वर्षका लागि पहिलो पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र कहिले सार्वजनिक गरेको थियो? विक्रम सम्वत 2075 पुस 13 गते। विक्रम सम्वत 2075 पुस 13 गते। प्रदेश 3 को नीति तथा योजना आयोगले प्रथम पञ्चवर्षीय आवधिक योजनाको आधारपत्र तर्जुमा गरी सार्वजनिक गरेको हो। विषय विज्ञहरूको सहयोगमा 6 महिना लगाई बनाइएको आधारपत्रमा पूर्वाधार विकास, सामाजिक क्षेत्र, समष्टिगत सोच, लक्ष्य लगानी, वन, वातावरण, सुशासन र क्षमता विकाससँग अन्तर्सम्बन्धित विषय समेटिएको थियो। 5 वर्ष अवधिमा प्रदेशमा करिब 32 खर्ब रुपियाँ खर्च हुने अनुमान आधारपत्रमा गरिएको छ। प्रदेशले 2 अङ्कको औसत आर्थिक वृद्धिदर हासिल गर्ने, योजनाको अन्तिम वर्षसम्म प्रति व्यक्ति आय दोब्बरभन्दा बढी हुने र मुलुकको कुल ग्राह्य उत्पादनमा प्रदेशको हिस्सा 40% नाग्ने अनुमान गरिएको छ। विक्रम सम्वत 2072 वैशाख 12मा गएको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त ऐतिहासिक धरहरा भीमसेन स्तम्भको पुनर्निर्माण कार्यको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2075 साल पुस महिना 12 गते। करिब 3 अर्ब 48 करोड रुपियाँको लागतमा 42 रोपनी क्षेत्रफलमा फैलिने धरहरा 22 तलाको र 72 मिटर अग्लो हुने अनुमान गरिएको छ।
सरकारले काठमाडौँ उपत्यकाका लागि 300 विद्युतीय बस खरिद गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2075 साल पुस महिना 9 गते। 77वटै जिल्लामा स्वास्थ्य कार्यक्रम राख्ने, 77वटै जिल्लामा स्वास्थ्य कार्यालय राख्ने गरी नयाँ सङ्गठनिक संरचनालाई स्वीकृति दिने निर्णय सरकारले कहिले गरेको हो? विक्रम सम्वत 2075 पुस 9 गते। नेपाल र भारतबीच इनर्जी ब्याङ्किङ सम्बन्धमा कहिले सहमति भएको हो? विक्रम सम्वत 2075 पुस 11 गते, सन् 2018 डिसेम्बर 26 का दिन। इनर्जी ब्याङ्किङको विधि र निर्देशिकालाई जनवरीमा बस्ने सहसचिव स्तरीय जोइन्ट वर्किङ ग्रुप र सचिव स्तरीय जोइन्ट स्टेरिङ कमिटीको बैठकले अनुमोदन गर्ने यसलाई दुई मुलुक बीचको विद्युत व्यापार सम्झौता अन्तर्गतका सहसचिव र सहसचिव र सचिव स्तरीय कमिटीले स्वीकृत गरेपछि कार्यान्वयनमा आउने बताइएको। नेपालले लामो समयदेखि बर्खायाममा उत्पादित बिजुली भारत निर्यात गर्ने र हिउँदोयाममा उताबाट लिने गरी भारतसँग इनर्जी ब्याङ्किङ गर्ने प्रस्ताव अगाडि बढाएको थियो। दुई मुलुकका विद्युत खरिद बिक्रीकर्ता मार्फत इनर्जी ब्याङ्किङ गर्ने सहमति भएको छ। तपाईँ सुन्दै हुनुहुन्छ युवामञ्च 2075 माघमा प्रकाशित लोकसेवा सहयोगी वस्तुगत प्रश्न उत्तर। मेरो नाम हो मनोहर झा। 11 नम्बरको प्रश्नले भन्दैछ, नेपालको संविधानको कुन धारामा प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी व्यवस्था गरिएको छ? धारा 244 मा। संविधानको धारा 244 मा यस सम्बन्धी व्यवस्था गरिएको हो। प्रदेश लोकसेवा आयोग गठन, काम, कर्तव्य र अधिकार प्रदेश कानुन बमोजिम हुने, साथै सोही धाराको उपधारा 3 मा संघीय संसदले कानुन बनाई आधार र मापदण्ड निर्धारण गर्ने उल्लेख गरिएको छ। दोलखा स्थित प्रसिद्ध धार्मिक स्थल कालिङचोकमा कहिलेदेखि केबल कार सञ्चालनमा आएको हो? विक्रम सम्वत 2075 कार्तिक 17 गते। ब्याङ्क अफ the year 2018 को उपाधि प्राप्त गर्न सफल नेपाली ब्याङ्क कुन हो? NMB bank. नगरपालिकामा गठन हुने स्थानीय राजस्व परामर्श समितिको संयोजक को हुने व्यवस्था रहेको छ? नगरपालिकाको उपप्रमुख। हाल मुलुकमा खुला दिशा मुक्त घोषित जिल्ला कति रहेका छन्? 62वटा रहेका छन्। 2075 पुस 14 मा झापा 62औं खुला दिशा मुक्त घोषणा जिल्ला घोषित भएको थियो। स्पिडटेस्ट.नेटद्वारा सन् 2018 डिसेम्बरमा प्रकाशित प्रतिवेदन अनुसार तीव्र गतिको इन्टरनेट भएका देशहरूको सूचीमा नेपाल कतिौँ स्थानमा छ? 116औं स्थानमा नेपाल रहेको छ। सो प्रतिवेदन अनुसार सबैभन्दा तीव्र गतिको मोबाइल इन्टरनेट भएका प्रथम 5 मुलुकमा क्रमशः नर्वे, आइसल्यान्ड, कतार, सिङ्गापुर, एमबिपिएसमा रहेको इन्टरनेटमा पाँचौं स्थानमा नेदरल्यान्ड रहेको छ। त्यस्तै सबैभन्दा उच्च गतिको फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट भएका पहिलो 5 राष्ट्र सिङ्गापुर, आइसल्यान्ड, हङकङ, दक्षिण कोरिया, रोमानिया रहेको छ। नेपालमा मोबाइल इन्टरनेट स्पिड 8.88 एमबिपिएस रहेको, त्यस्तै फिक्स ब्रोडब्यान्ड इन्टरनेटमा नेपाल 89औं स्थानमा छ, 16.66 एमबिपिएसमा रहेको छ। काठमाडौँको कलङ्की चौकमा निर्मित नेपालकै पहिलो अन्डरपास रोडको लम्बाइ कति रहेको छ? 800 मिटर। सो अन्डरपास रोड 17.5 मिटर चौडाइ रहेको। सो अन्डरपास वे चीन सरकारको सहयोगमा निर्माण भएको हो। भारतबाट आयात हुने इन्धन बीच बाटोमा चुहावट नहोस् भन्ने उद्देश्यका साथ लकिङ प्रणालीको व्यवस्था कहिलेदेखि गरिएको थियो? विक्रम सम्वत 2075 वैशाख 11 गतेदेखि। पूर्व प्रधानमन्त्री डाक्टर तुलसी गिरीको 93 वर्षको उमेरमा कहिले निधन भएको हो? विक्रम सम्वत 2075 पुस 3 गते।
पानीपुरी तथा चना चटपटेको बेचबिखिनमा रोक लगाउने नेपालको पहिलो नगरपालिका कुन हो? बागलुङ नगरपालिकाले विक्रम सम्वत 2075 मङ्सिरदेखि सोको बिक्रीमा रोक लगाएको हो। नेपालमा प्रकृति संरक्षण शिक्षालय कहाँ स्थापना गरिएको छ? चितवन राष्ट्रिय निकुञ्जको कसरामा। एसियाकै अग्लो झुलुङ्गे पुल कहाँ छ? नार्सो मनाङमा। नाचै र तामाङ जोड्ने डोना खोलामाथि निर्मित सो पुल 412 मिटर उचाइमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन आधारपत्रको नारा के हो? समृद्ध मुलुकका लागि स्वास्थ्य नागरिक। मन्त्रालयले विक्रम सम्वत 2100 सम्मको दीर्घकालीन आधारपत्र तयार गरेको हो। कर्मचारी समायोजन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कहिले प्रमाणीकरण भएको थियो? विक्रम सम्वत 2075 मङ्सिर 23 गते। सन् 2018 अक्टोबरमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई मनार्थ विद्यावारिधिको उपाधि प्रदान गर्ने विश्वविद्यालय कुन हो? कोस्टारिका युएन युनिभर्सिटी पिसले प्रदान गरेको थियो। तपाईँ सुन्दै हुनुहुन्छ स्मार्ट जीके द्वारा वाचन गरिएको युवामञ्च 2075 माघ महिनामा प्रकाशित वस्तुगत प्रश्न उत्तर। यदि तपाईँ वायु सेवा निगमको तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमी बुद्धनगर काठमाडौँमा बुटवल पावर कम्पनीसँगै रहेकोमा त्यहाँ तयारी हुँदैछ। 3 गतेबाट बृहत तयारी कक्षा सञ्चालन हुन्छ, साथै 2 गते मोटिभेसनल क्लास रहेको छ। अब लागौँ अन्तर्राष्ट्रिय सन्दर्भतर्फ, जुन 2075 माघ महिनामा युवा मञ्चमा प्रकाशित गरिएको थियो। पाकिस्तानको एक अदालतले भ्रष्टाचार अभियोगमा पूर्व प्रधानमन्त्री नवाज शरीफलाई कति वर्षको जेल सजाय सुनाएको थियो? 7 वर्ष। सन् 2018 डिसेम्बर 24 का दिन सजाय सुनाइएको हो। भारतले विद्यमान अन्तर्देशीय विद्युत व्यापार निर्देशिका परिमार्जन गरी नयाँ निर्देशिका कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2075 पुस 3 गते, सन् 2018 डिसेम्बर 18 का दिन। सन् 2016 डिसेम्बर 5 मा भारतले जारी गरेको निर्देशिकाले आफ्नो 51% लगानी भएको आयोजनाको विद्युत उत्पादन मात्र खरिद गर्ने मापदण्ड बनाएको थियो। भारतले निर्देशिका संशोधन गरे पश्चात नेपालमा उत्पादित बिजुली भारत मात्रै नभई तेस्रो मुलुकसम्म निर्यात गर्न सक्ने सम्भावनाको ढोका खुलेको छ। साथै गत भदौमा काठमाडौँमा सम्पन्न बिमस्टेकको चौथौं शिखर सम्मेलनले अनुमोदन गरेको ग्रिड तथा प्रसारण प्रणाली निर्माण गर्ने सम्बन्धी बहुपक्षीय सम्झौता कार्यान्वयनमा पनि यसले सहज बनाएको छ। पूर्ण नेपाली लगानी अथवा भारतीय लगानीकर्ताको न्यूनतम 51% लगानी भएका आयोजनाबाट उत्पादित विद्युत मात्र भारतले खरिद गर्ने नीति अख्तियार गरेका कारण नेपालमा विदेशी लगानीको सम्भावनालाई साँघुरो बनाएको थियो। अब भने द्विपक्षीय सम्झौता, बोलपत्र तथा दुई देशका कम्पनी बीचको समझदारीको आधारमा विद्युत खरिद बिक्री हुन सक्ने नयाँ प्रावधान लागू भएको छ। विद्युत आयात गर्न चाहने भारतीय कम्पनीले भारत सरकारले खडा गर्ने निकायको अनुमति लिएर सिधै आफै वा भारत सरकार वा सो अन्तर्गतको कम्पनी र सम्बन्धित देशको विद्युत व्यापार अनुमति लिएको कम्पनीसँग खरिद गर्न सक्ने निर्देशिकामा उल्लेख गरिएको छ। विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। सयौं व्यक्तिको ज्यान जाने गरी इन्डोनेसियामा भीषण सुनामी कहिले आएको थियो? सन् 2018 डिसेम्बर 22 का दिन। अचानक आएको सो सुनामीका कारण सयौं ज्यान जानुका साथै सयौं घर क्षतिग्रस्त भएको थियो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेबाट गरिएको हो भन्दा विक्रम सम्वत गर्नुभएको हो भन्दा सन् मार्च 28 2018 का दिन। जर्जियामा सन् 2018 नोभेम्बरमा सम्पन्न निर्वाचनमा त्यहाँको पहिलो महिला राष्ट्रपतिका रूपमा चयन हुने सफल महिला नेत्री को हुन्? सालोम जुरा बिसामिली। सालोम जुरा बिसामिली।
सत्तारूढ दल जर्जियन ड्रिम पार्टीका तर्फबाट उम्मेदवार बनेकी सालोम करिब 60% मतका साथ निर्वाचित भएकी हुन्। 11 विपक्षी दलको गठबन्धनबाट उम्मेदवार भएका गाई गेल भासाजले 40% मत प्राप्त गरेको थियो। जर्जियाले युरोपेली युनियन र नेटोको सदस्यताका लागि पहल गरिरहेको छ। पेट्रोलियम निष्कासीकर्ता मुलुकको संगठन ओपेकबाट अलग हुने घोषणा कतारले कहिले गरेको हो भन्दा जनवरी 2019 देखि लागू हुने गरी ओपेकको सदस्यता त्याग्ने निर्णय गरेको हो। कतारका ऊर्जा मन्त्री साद अल काबीले सन् 2018 डिसेम्बर 3 मा पत्रकार सम्मेलन मार्फत सो जानकारी गराउँदै कतारले तेल उत्पादनका लागि निरन्तरता दिने भए पनि ग्यास, तरल प्राकृतिक ग्यास उत्पादनमा केन्द्रित हुने बताएका छन्। कतार विश्वमै तरल प्राकृतिक ग्यासको सबैभन्दा ठूलो निर्यातकर्ता मुलुक रहेको छ। इन्फर्मेसन सोसाइटी मापन प्रतिवेदन 2018 अनुसार हाल विश्वको कति जनसङ्ख्यामा इन्टरनेटको पहुँच पुगेको छ? 51.2% जनसङ्ख्यामा। उक्त प्रतिवेदन अनुसार सन् 2018 को अन्त्यसम्ममा विश्वको 51.2% अर्थात् 3 अर्ब 90 लाख जनसङ्ख्याले इन्टरनेट प्रयोग गरिरहेका छन्। अझै 3 अर्ब 80 करोड जनसङ्ख्या भने इन्टरनेटको पहुँचबाट टाढै रहेका छन्। प्रतिवेदन अनुसार विकसित मुलुकमा 80% जनता, 5 जनामा 4 जना अनलाइनमा रहने गरेका तथा विकासशील देशमा 87% जनसङ्ख्या इन्टरनेटको पहुँचमा रहेका छन्। नेपालमा इन्टरनेटको पहुँच 54.5% दूरसञ्चार प्राधिकरणको अनुसार यो डाटा रहेको छ। त्यस्तै आइटियुका अनुसार सन् 2023 सम्ममा 70% तथा सन् 2025 सम्ममा 75% इन्टरनेट पहुँच पुर्याउने लक्ष्य रहेको छ। मोबाइलमा प्रति प्रयोगकर्ता औसत आम्दानीमा नेपाल आइटियुका 142औं सदस्य राष्ट्रमध्ये 131औं स्थानमा रहेको छ। नेपालको प्रति प्रयोगकर्ता आम्दानी 250 रुपियाँ रहेको छ। प्रति प्रयोगकर्ता आम्दानीमा पहिलो नम्बरमा रहेको मोनाकोको प्रति प्रयोगकर्ता मासिक आम्दानी 15,600 रुपियाँ रहेको छ। सन् 2005मा इराकमा भएको आन्दोलनलाई के नामले चिनिन्छ? पर्पल रिभोल्युसन भनेर चिनिन्छ। सन् 1986मा फिलिपिन्समा भएको आन्दोलनलाई येल्लो रिभोल्युसन, जर्जियामा सन् 2003मा भएको आन्दोलनलाई रोज रिभोल्युसन, सन् 2004 नोभेम्बर 22देखि 2005 जनवरी 23सम्म युक्रेनमा भएको आन्दोलनलाई अरेन्ज रिभोल्युसन, सन् 2005मा किर्गिस्तानमा भएको आन्दोलनलाई टुलिप, कतै कतै पिङ्क रिभोल्युसन तथा सन् 2011मा इजिप्टमा भएको आन्दोलनलाई लोटस रिभोल्युसन भनी चिनिन्छ। रिराइटेबल पेपरको विकास कुन देशमा भएको हो? चाइना, सन् 2018। डिक्सनरी सम्बन्धी प्रसिद्ध अमेरिकी कम्पनी मेरियम वेबस्टरद्वारा वर्ड अफ the year 2018 का रूपमा घोषित शब्द कुन हो? जस्टिस। संयुक्त राष्ट्र सम्झिनुहोला, अक्सफोर्डद्वारा चाहिँ टक्सिक। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार पुरस्कार 2018 कसलाई प्रदान गरियो? जोनिया वापिचना, ब्राजिलकी हुन् उनी। रेबेका जुयुमी तान्जानिया, आसमा जहाँगीर पाकिस्तान तथा frontline defender Ireland. New world वेल्थद्वारा प्रकाशित विश्वका धनी सहरको सूचीमा पहिलो स्थानमा पर्न सफल सहर न्युयोर्क रहेको छ। दोस्रोदेखि 10औं स्थानमा पर्न सफल अन्य सहरहरू London, Tokyo, San Francisco, Beijing, Shanghai, Los Angeles, Hong Kong, Sydney र सिङ्गापुर रहेका छन्। संयुक्त राष्ट्र सङ्घ महासभाको पहिलो महिला अध्यक्ष को हुन्? भारतकी विजया लक्ष्मी पण्डित। सन् 1953मा उनी महासभाको पहिलो महिला अध्यक्ष बन्न सफल भएकी थिइन्। सन् 1959मा दोस्रो लाइबेरियाकी आन्जी बुक्स बहिन भने तेस्रो बहराइनकी हया रसद अल खलिफा सन् 2006मा र चौथो इक्वेडरकी मारिया फ्रान्डा एस्पिनोसा सन् 2018 रहेका छन्। G20 शिखर सम्मेलन सन् 2018मा कहाँ सम्पन्न भएको थियो? अर्जेन्टिना सन् 2018 नोभेम्बर 30 देखि डिसेम्बर 1 सम्ममा। विश्व अर्थव्यवस्थाको करिब 85% तथा विश्वको 2/3 जनसङ्ख्या G20 समूहमा रहेका छन्। अब विविध सन्दर्भमा जाउँ, त्योभन्दा पहिला म जानकारी गराउन चाहन्छु। तपाईँ सुन्दै हुनुहुन्छ युवा मञ्चद्वारा प्रकाशित 2075 माघ महिनामा समसामयिक जानकारी, विषयगत वस्तुगत प्रश्नोत्तर, लोकसेवा सहयोगी। र यदि तपाईँ वायु सेवा निगमको तयारी गर्न चाहनुहुन्छ भने स्मार्ट क्यारियर एकाडेमीमा यही चैत्र 3 गतेबाट कक्षा सञ्चालन हुँदैछ। आफ्नो एडमिसन पहिले गराउन चाहिँ नभुल्नुहोला। संसारमा महान घटनाहरू तब घटे जब कसैले जस्तोसुकै परिस्थितिमा पनि हिम्मत नहार्ने फैसला गर्यो भन्ने भनाइ कसको हो? स्प्राइट लोरियानो। मानिसले गर्न नसक्ने काम केही छैन तर त्यो गर्न उसलाई साहसको आवश्यकता पर्छ भन्ने विचारक को हुन्? कार्लाइल। संयुक्त राष्ट्रसङ्घले champion of the earth 2018 अवार्डबाट कसलाई सम्मानित गर्यो? फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, ओआन कार्लिङ फिलिपिन्सकी, चीनको जिङजियाई प्रान्तको ग्रामीण विकास कार्यक्रम, केरलाको कोच्चि अन्तर्राष्ट्रिय विमानस्थल, बियोन्ड मिट र इम्पोसिबल फुड्सलाई प्रदान गरिएको हो। मदन पुरस्कार पुस्तकालयको पुरानो नाम के हो? कमलको नेपाली सङ्ग्रह। विश्व एड्स दिवस कहिले मनाइन्छ? डिसेम्बर 1 का दिन। विक्रम सम्वत 2075 मङ्सिर 22 देखि पुस 7 सम्म सञ्चालित एभरेस्ट प्रिमियर लिग क्रिकेटको उपाधि कसले जित्यो? ललितपुर प्याट्रियट्स। उपविजेता भैरहवा ग्ल्याडिएटर्स रहेको थियो। प्रतियोगितामा सहभागी 6वटा team Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers, Kathmandu Kings, Lalitpur Patriots, Pokhara Rhinos रहेका थिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA द्वारा वर्ष 2075 को सर्वोत्कृष्ट खेलाडी कसलाई घोषणा गरिएको हो? करातेकी अनु अधिकारी र भारोत्तोलनका कमल अधिकारीलाई। NNIPA वर्ष सर्वोत्कृष्ट खेलाडी घोषित दुवैलाई जनही 1 लाख रुपियाँ प्रदान गरिएको हो। NNIPले विभिन्न 29 खेलका उत्कृष्ट खेलाडी घोषित गरी सम्मान गरेको हो। 21औं संस्करणको कमनवेल्थ गेम्स कहिले र कहाँ सम्पन्न भयो? सन् 2018 अप्रिल 4 देखि 15 अस्ट्रेलियामा। सन् 2018 डिसेम्बरमा थाइल्यान्डमा सम्पन्न 10औं विश्व शारीरिक सुगठन तथा फिजिक स्पोर्ट्स च्याम्पियनसिप स्वर्ण जित्ने नेपालका बडी बिल्डर को हुन्? महेश्वर महर्जन। शारीरिक सुगठनमा यो नेपालले प्राप्त गरेको अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय सफलता हो। विक्रम सम्वत 2075 पुसमा सम्पन्न हात्ती सुन्दरी प्रतियोगिता उपाधि जित्न हात्ती कुन हुन्? बिजुली कली। हात्तीको सरसफाई, सिँगार, हिँडाई, हात्ती र माउतेको व्यवहार आदिका आधारमा बिजुली कली उत्कृष्ट घोषित भएकी हुन्। बिरालोले थाहा पाउन नसक्ने स्वाद कुन हो? गुलियो। जनआन्दोलन स्वर्ण पदक 2075बाट सम्मानित व्यक्तित्व को हुन्? मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य, महजोडी पनि भनिन्छ यिनलाई। नेपालमा मात्र पाइने चरा कुन हो? काँडे भ्याकुर। सबै चराहरूको नक्कल गर्न सक्ने चरा हो काँडे भ्याकुर। नेपालमा पहिलोपल्ट सामाजिक सुरक्षा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2075 मङ्सिर 11 गते मनाइएको हो। पहिलो सामाजिक सुरक्षा दिवसको नारा सामाजिक सुरक्षा योजनामा सहभागी बनाऊ, सुरक्षित भविष्य सुनिश्चित गरौँ रहेको थियो। विक्रम सम्वत 2075 मङ्सिर 11मा योगदानमा आधारित सामाजिक सुरक्षा लागू भएको अवसरमा सो दिन मनाइएको हो भने मन्त्री परिषदको विक्रम सम्वत 2075 मङ्सिर 3 को बैठकले सो दिवस मनाउने निर्णय गरेको थियो। आइसिसीद्वारा नेपाललाई एक दिवसीय क्रिकेटको मान्यता कहिले प्रदान गरेको हो? सन् 2018 मार्च 15। ट्रान्सपेरेन्सी इन्टरनेसनल TI नेपालद्वारा राष्ट्रिय सदाचार सम्मान 2075 कसलाई प्रदान गरिएको हो? डाक्टर गौरीशङ्कर दास सिराहाका हुन् उनी। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस डिसेम्बर 9 का दिन प्रदान गरिने सो पुरस्कारबाट विक्रम सम्वत 2075मा सिराहाका 95 वर्षीय समाजसेवी चिकित्सक दास सम्मानित भएका हुन्। यो पुरस्कार पहिलोपटक कृष्णप्रसाद भट्टराईलाई प्रदान गरिएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदद्वारा ICC world T20 प्रतियोगिताको नाम परिवर्तन गरी सो नामाकरण गरिएको के नामाकरण गरिएको छ भन्दा ICC T20 world cup. Universal peace फाउन्डेसनले leadership and good governance award 2018 कसलाई प्रदान गरेको हो? प्रधानमन्त्री केपी शर्मा ओली, राशि $1 लाख रहेको थियो। पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने नाराका साथ नेपाल पर्यटन वर्ष कहिले मनाइयो? सन् 2011मा। यसअघि सन् 1998लाई नेपाल भ्रमण वर्ष र सन् 2002 देखि 2003लाई गन्तव्य नेपाल वर्षका रूपमा मनाइएको थियो। सेतो रगत भएको जीव साङ्लो हो भने टाउकोमा गर्भधारण गर्ने जीव उडुस हो। स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा ए H1N1लाई WHOले कहिले महामारी रोग घोषणा गरेको हो? सन् 2009 जुन 11 का दिन। पहिलो विश्वकप क्रिकेट प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको थियो? सन् 1975 इङ्ल्यान्डमा। नेटुवा जातिको बसोबास कहाँ रहेको छ? कपिलवस्तुको सुधोधनमा। विक्रम सम्वत 2068को राष्ट्रिय जनगणना अनुसार कपिलवस्तुमा 300को हाराहारीमा नेटुवा जातिको बसोबास रहेको छ। यो जातिका मानिसले आफूलाई अल्पसंख्यक जातिको सूचीमा राख्न सरकारसँग माग गर्दै आएको छ। तपाईँ सुन्दै हुनुहुन्छ 2075 माघ महिनामा प्रकाशित युवा मञ्च। मेरो नाम हो मनोहर झा। साथै तपाईँ यदि वायुसेवा निगमको तयारी गर्दै हुनुहुन्छ भने हामीलाई सम्झिनुहोला। नायब सुब्बाको इक्जाम भोलि 11 बजे रहेको छ। भोलि 2075 साल पुस फागुन महिना 25 गते र अब आउने बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे नायब सुब्बा परीक्षा दोस्रो पत्रको हुनेछ। अवश्य सहभागिता जनाउनुहोला। हस्त, धन्यवाद। यसका साथै अन्य भिडियोहरू लिएर उपस्थित हुने नै गर्छु। Thank you.